अमेरिका र इरान बीचको युद्ध विराम भङ्ग भइसक्यो। अमेरिकाले आक्रमण सुरु गरेको छ। कारण भनेको छ आइआरजिसीले, इरानी आर्मीले समुद्रमा माइन बिछ्याउँदै थियो, त्यो कार्य रोक्नलाई आत्मरक्षाको लागि आक्रमण गरिएको भनेको छ। अब जे भए पनि युद्ध फेरि सुरु भयो। इरानले पनि अमेरिकी ड्रोनहरू खसालेको भनेको छ। र यता रसिया र युक्रेन बीच पनि युद्ध चाहिँ चर्किएको छ। विशेष गरी युक्रेनले गत हप्ता रुसको एउटा विद्यालयमा आक्रमण गर्दा छात्रावासमा भएका दुई दर्जन बालबालिकाहरू मारेपछि रसिया एकदम एग्रेसिभ भएको छ, एकदम आक्रामक रूपमा प्रस्तुत भएको छ। गएको आइतबार रसियाले अहिलेसम्म, रसिया र युक्रेन बीच युद्ध भए यता अहिलेसम्म नगरेको ठुलो रूपमा चाहिँ म्यासिभ स्केलमा अट्याक गरेको थियो आइतबार। र रसियाले युक्रेनमा भएका विदेशी नागरिकहरूलाई विशेष गरी राजधानी छोड्न आह्वान गरेको छ। हिजो पनि आह्वान गरेको थियो, आज पनि पुटिनले चाहिँ अबको आक्रमण अहिलेसम्म युक्रेनले नदेखेको स्तरमा आक्रमण गरिनेछ भनेर भनेका छन्। र दुवै मोर्चामा, इरानको र युक्रेनको दुवै मोर्चामा युद्धहरूले अब अलिकति ठुलै रूप लिने जस्तो देखिन्छ।